नमस्कार, स्वागत छ पावर न्युजमा, म सङ्गम बानिया। दर्शकहरू, मेरो पृष्ठभूमिमा ज्येष्ठ नागरिकहरू हुनुहुन्छ जो 16 महिनादेखि आन्दोलनरत हुनुहुन्छ। सरकारले आफ्नो माग पुरा नगरेको भन्दै उहाँहरूले पटक पटक आन्दोलन गरिसक्नु भएको छ, तर पनि सरकारले माग सुनवाई गरेको छैन। सरकारका वरिष्ठ मन्त्रीहरू र सरकारका वरिष्ठ अधिकारीहरू आएर पटक पटक वार्ताको आह्वान गरे पनि अहिलेसम्म माग नगर्दा उनीहरू आन्दोलन गरिरहेका छन्। र आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ ज्येष्ठ नागरिकहरूले सुरु गरेको आन्दोलन, जुन क्रममा 6 जना ज्येष्ठ नागरिकले आफ्नो ज्यान गुमाइसकेका छन्। आजको पावर न्युजमा यही प्रसङ्ग। अचेल संविधान सभाको भवन नयाँ बानेश्वरको छेउमा रहेको नेपाल यातायात व्यवस्था विभागको कार्यालय अगाडि केही फरक दृश्यहरू देखिन्छन् र ट्रली बसको अफिस रहेको यो कार्यालयमा यातायात व्यवस्था विभाग सरेदेखि नै ज्येष्ठ नागरिकहरू आन्दोलन गरिरहेका छन्। विभिन्न 8 बुँदे माग राखेर उनीहरूले आन्दोलन सुरु गरेको 16 महिना बितिसकेको छ, तर पनि अझैसम्म उनीहरूको माग सम्बोधन हुन सकेको छैन र 75 वर्षीय सुशील कोइराला नेतृत्वको सरकारले माग पूरा गरिदियोस् भन्दै उनीहरू यस्तो याचना गरिरहेका छन्।
सुशील कोइराला, सुशील कोइराला भएका सरकार अहिले भर्खर, खाँदा त मिठै छ कोइरालो अक्षर, यो देशलाई बनाउने गर विचार, देशलाई बनाउने गर विचार, माग पुरा गर्ने गर विचार।
आन्दोलन सुरु गरेको 16 महिना पुग्दा पनि उनीहरूको माग सुनवाई भएको छैन। सर्वोच्च अदालतले कार्यान्वयनका लागि दिएको आदेश कार्यान्वयन नभएपछि 2069 साल फाल्गुन 23 गतेदेखि उनीहरूले आन्दोलन सुरु गरेका थिए। यातायात व्यवस्था विभागको कार्यालय कोटेश्वरदेखि अहिले ट्रली बससम्म उनीहरू आन्दोलनमै छन् र दिनहुँ उनीहरू धरना दिँदै आएका छन्। विभिन्न कार्यक्रम मार्फत उनीहरूले सरकारलाई आफ्नो माग पूरा गरिदिन आग्रह गर्दै आएका छन्, तर 16 महिना पुग्दा समेत सरकारले माग पूरा गर्न सकेको छैन र उल्टो 6 जना ज्येष्ठ नागरिकले ज्यान गुमाइसकेका छन्। आन्दोलनमा निरन्तर सहभागी हुँदै आएका सामाखुसीका 76 वर्षीय नरबहादुर खाँडको इच्छा पूरा भएन। शरीरमा तागत रहुन्जेलसम्म आन्दोलनमा लाग्ने र माग पूरा गराएरै छोड्ने अठोट लिएका उनी यो संसारबाट विदा भएका छन्। आन्दोलनका लागि सामाखुसीबाट दैनिक बानेश्वर आइपुग्ने उनको शरीरले विश्राम लिएको छ र यही आन्दोलनका क्रममा ज्यान गुमाउने अर्का हुन् 82 वर्षीय रामु पोखरेल। त्यस्तै जडीबुटीका 87 वर्षीय प्रेमहरि अमात्यले पनि यही आन्दोलनका क्रममा ज्यान गुमाएका छन्। धापासीका बासु शर्मा, मनोहराका 80 वर्षीय लालबहादुर खत्री र 61 वर्षीय तारा दाहालले पनि यही माग पूरा गराउनका लागि दबाब दिएका थिए, तर उनीहरूले दबाब दिएको माग पूरा हुन नपाउँदै उनीहरूले यो संसार छाडेर गएका छन् र साथीहरू गुमाउनु पर्दा उनीहरू निकै दुखित छन्।
हामीलाई नराम्रो लागिरहेको छ। यहाँ 6 जना साथी हाम्रा गुमिसके,
हामीलाई बसौँला भनेर
एउटै लाइनमा हिँड्दा हिँड्दै उनीहरू बिदा भइसके। अनि हामी पनि कति दिन बाँचौँला? अनि हाम्रो अधिकार नपाउँदा हामीलाई धेरै दुःख लागेको छ।
हाम्रा साथीहरू हामीले 6 जना साथी गुमाइसक्यौँ। यसैका आशामा आउँदाखेरि हाम्रा 6 जना साथीले अब के गर्नुहुन्छ, शहीद मनाइदिने हो भने हामी कति खुसी हुँदा। हामीले 6 जना साथी गुमाएका छौँ। हामी अब यही ठाउँबाट पनि हामी दुई ठाउँ हेर्नुहोस्, दुई फेरसम्म हामीले सरकारले छिटोभन्दा छिटो गरिदिएको भए हामी अफिसमा हामीलाई पुलिसहरूले गलत्याउँदै लान पनि पर्ने थिएन। दुई फेरसम्म हामी कोटेश्वरको अफिसमा गएर पनि थुन्ने यही ठाउँबाट भनेपछि हामीलाई यति गर्दा पनि हामी कोटेश्वरमा पनि हामीलाई लाठीचार भयो, हामी यतिमा पनि छोडेनौँ। हाम्रा साथी त्यति दुःख गरेका साथी गुम्न हामीलाई साह्रै दुःख लागेको कुरा छ। अझै पनि हामीलाई उति बेला कोटेश्वरमा जो हाम्रा बुवा आमा जस्ता यिनी नेताहरूले पनि यति थपौँ भनेर हामीलाई यो दुःख नदिइकन 500 थप्न आएको भए हामी मान्ने थियौँ। अब ती 3 वर्षसम्म हामीलाई यत्रो दुःख कष्ट दिएपछि हामीलाई त्यो 100 रुपियाँभन्दा घटी कसरी दिनु होला र दिन पनि शर्म लाग्ला नि।
यातायात भाडा दर र स्वास्थ्य उपचारमा 50% छुट पाउनुपर्ने, वृद्ध भत्ता मासिक 3000 पुर्याउनु पर्ने लगायतको माग उनीहरूले राखेका छन्। हालको व्यवस्था अनुसार 70 वर्ष पुगेपछि मात्रै मासिक 500 का दरले भत्ता दिने प्रावधान छ र यसलाई 60 वर्षमा झार्नुपर्ने उनीहरूले माग उठाइरहेका छन्। ज्येष्ठ नागरिक ऐन 2063 को दफा 9 को 2 ले सार्वजनिक सवारीमा 2 सिट ज्येष्ठ नागरिकलाई आरक्षित गरी त्यस सिटमा बस्ने वृद्ध वृद्धालाई 50% छुट दिने व्यवस्था गरेको छ। यो व्यवस्थाका कारण सबै वृद्ध वृद्धाले छुट नपाउँदा सवारीभित्रै उनीहरूबीच झगडा निम्तने गरेको भन्दै उनीहरूले ज्येष्ठ नागरिकलाई भाडा दरमा छुट दिनुपर्ने तर्क गरेका छन्। त्यस्तै स्वास्थ्य उपचारमा सरकारीमा निशुल्क र निजी अस्पतालमा 50% छुटको माग उनीहरूले गरेका छन्। कानुनले व्यवस्था गरेको प्रावधानलाई कार्यान्वयन गराइनुपर्ने माग गर्दै सर्वोच्च अदालतले 2067 साल चैत 24 गते सरकारका नाममा परमादेश जारी गरिसकेको छ। तर पनि सरकारले उनीहरूको माग पूरा नगरेपछि उनीहरू निरन्तर 16 महिनादेखि आन्दोलन गरिरहेका छन् र आफ्नो मागबारे उनीहरू भन्छन्।
सुशील कोइराला पनि एउटा हाम्रा बुवा जस्ता हुनुहुन्छ, कसै गराउन न भन्ने हामीलाई ठुलो आशा छ। निश्चय पनि हामीलाई वृद्ध भत्ता भनेर एकल भत्ता भनेर निश्चय दिनुहुन्छ भन्ने हामी ठुला आशामा बसेका छौँ। कसै गर्न न भनेर हामीले यो सोचेर आज 16 महिनासम्म हामी यो कष्ट दुःख, यो पानी बादल झरी घाम सहेर बसेका छौँ।
सचेत नागरिक भएको हुनाले यिनीहरूको साथ दिएर तपाईँहरू वृद्ध वृद्धाहरूको माग पुरा गर्नको लागि उहाँहरूको साथ दिएर तपाईँहरूको माग पुरा गर्नुपर्छ। अन्तर्राष्ट्रिय नियम कानुनलाई मान्नुपर्छ। मान्यता भनेको संयुक्त राष्ट्रसङ्घलाई मान्यता दिनुपर्छ भन्ने यसै क्रममा आबद्ध भएर उहाँहरूलाई साथ दिन हामी लागि परेका छौँ। एक दिन अवश्य यो वृद्ध वृद्धाहरूको मुहार हँसिलो हुनेछ। सरकार यदि गरेन भने सरकार पतन हुनेछ। यो सरकारको चाँडै बुद्धि फिर्छ भने यी आमा बुवाहरूको मुहार हँसिलो हुनेछ। यिनीहरूले त 100 रुपियाँ मात्र मागेछ, 100 रुपियाँ हुँदा 3000 हुन्छ। र यो सरकारको बुद्धि छ भने 100 होइन 200 दिन्छु भनेर 3000 मागेको ठाउँमा 6000 दिन्छ भन्ने पुरा विश्वास मलाई छ।
हाम्रो दुःख सुख यहाँ आन्दोलनमा हिँडेको छौँ। घाम पानी हाम्रो जीवनमा भिजेको छ। कोटेश्वरदेखि आएको छौँ हामी होइन। अनि कोटेश्वरदेखि आएको यहाँ आउने साथीहरू आएपछि किन आएपछि आयो भन्छन्। आउँदा आउँदा टाढो छ, ज्याला गरेर खानुपर्छ, घर पनि छैन, जान परिवार पनि छैन मेरो, म एक्लै छु। अनि अब दुःख सुख गरेर आयो, अब यस्तो खबर लैजानु भन्छ, यसरी जाऊ न भन्छ। अनि भर्ना गरेर फेरि काम गर्न जानुपर्छ म खानुलाई। अनि यसै गरी जाने दुःख सुख अब होला कि सरकारले नि दिलाइदेलान् कि आशा लाग्यो। अहिलेसम्म केही पनि पाएको छैन हामीले, योभन्दा अघि पनि गएको छैन। मेरो अब श्रीमान झरेको 15 वर्ष भयो, घर खेती मेरो छैन, दुःख पाएको छु।
केही साध्य छैन। यस कारणबाट हामीहरूले बाँच्नुभन्दा अब मर्न निको छ। हामीहरू 10 जना 15 जना मरेर आउने पिँढीले यो सेवा सुविधा पाउँछ भने हामी मरेर केही बित्दैन भनेर हामीहरू त्यस्तो किसिमको निर्णय सुरुवात गर्दाखेरि हामीले सुरुवात गरेको हो।
मङ्सिर 4 गते भएको संविधान सभाको निर्वाचन अगाडि धेरै राजनैतिक दलका नेताहरूले यस विषयमा परामर्श गरेको उनीहरूले बताएका छन्। तर उनीहरूले माग पूरा गराउने आश्वासन दिए पनि अहिलेसम्म माग पूरा नहुँदा उनीहरू क्रमशः रुष्ट बन्दै गएका छन्। उनीहरूसँग नेपाली कङ्ग्रेसका महामन्त्री कृष्णप्रसाद सिटौलादेखि अर्थमन्त्री रामशरण महतसम्मले पटक पटक आन्दोलन स्थलमै पुगेर आश्वासन दिएका थिए, तर अहिलेसम्म आश्वासन पूरा नभएकोमा उनीहरू असन्तुष्ट भएका हुन्।
बिहान बेलुका एक पेट ढिँडो र सिस्नो खाएर सास अल्झाउन प्राण धान्न सकोस् भनेर नै हामीले यो माग राखेर हामी आन्दोलित भएका हौँ। अहिले 16 महिनामा चलिराखेको छ। 16 महिनाको दौरानमा फाटफुट फाटफुट राजनीतिक पार्टीका नेताहरू आउनुहुन्छ, सरकार पनि यसो देखा परे जस्तो गर्नुहुन्छ। राजनीतिक पार्टीका नेताहरूले कङ्ग्रेस र एमाले यही ठाउँमा आएर हाम्रो हिन्दू संस्कार अनुसार गीताको किताब, तामाको पैसा, तुलसी पत्ता हातमा लिएर भन्नुभएको, धरतीको माटो टाउकोमा राखेर चुनाव पश्चात हामीलाई ठुलो पार्टी बनाइदिनुहोस् बाआमा, तपाईँको माग हामी सम्बोधन गरिदिन्छौँ भनेर किरा काष्टा हाल्नुभएको हो। अहिले उहाँले माग अनुसार हामीले हाम्रा बाआमाले तथास्तु भनेर आशीर्वाद दिनुभयो। मेची महाकालीका हाम्रा अग्रजहरूलाई काङ्ग्रेसले यसो भनेको छ, एमाले यसो भनेको छ है भनेर सन्देश पुर्याइदिनु भयो। त्यही अनुसार उहाँहरू ठुलो पार्टी पनि हुनुभयो। खोलो तरिसक्यो लौरो बिर्स्यो भन्ने जस्तो अहिले गरिरहनु भएको छ। तापनि त्यसपछि आएर कङ्ग्रेसका पूर्णबहादुर खड्का, कृष्णप्रसाद सिटौला लगायत 7 जना माननीय सभासदहरूले यहाँ लिखित प्रतिबद्धता जनाउनु भएको छ, हामीले बिर्सेका छैनौँ भनेर। अहिलेका उप प्रधानमन्त्री प्रकाश मान सिंहज्यू पनि आएर हामीलाई स्मरण गराएर जानुभएको छ। त्यस्तै देशका वरिष्ठ मन्त्री अर्थमन्त्री रामशरण महतज्यूले पनि आएर आउने बजेट भाषणमा सम्बोधन गरिदिन्छु भन्नुभएको छ। तर पनि यहाँ दुःख साथ भन्नु परेको छ, यो देशमा माग्नेको पनि शत्रु हुँदो रहेछ। ज्येष्ठ बाबाका अग्रजहरूका पितृहरूका त शत्रु छैनन् होला, हुँदैनन् होला भन्ने हामीले ठानेका थियौँ। त्यो शत्रु कसरी देखिए भने खल्तीमा ज्येष्ठ नागरिकको प्रमाणपत्र खल्तीमा बोकेर हिँड्ने, सङ्घर्षमा एक दिन पनि नआउने, सरकारमा गएर हजुरिया बजाउने, यिनीहरूलाई धेरै भत्ता दिनु हुँदैन। 500 भन्दा बढी भत्ता दियो भने त यिनीहरू सन्किन्छन् बुढाबुढी। ज्येष्ठ नागरिकको नेतृत्व गर्ने त हामी हौँ, हामीसँग लाइसेन्स छ, हामीसँग वार्ता गर भनेर अहिले चाकरी बजाएर उच्च स्तरीय समिति भनेर गठन गरिराखेका छन् अरे। उनीहरूले वार्ता गरेर उनीहरूले सहमति गरेर हामीलाई मान्ने हुन्छ। हाम्रा माग हुबहु लागू गरायो भने जोसुकैसँग वार्ता गरे पनि हामीलाई केही फरक पर्दैन। तर उनीहरूको निर्देशनमा हाम्रो आन्दोलन टुङ्गिने होइन। हामी त्यही अडानका साथ बसेका छौँ।
लगातार 16 महिनादेखि आन्दोलन गरेका ज्येष्ठ नागरिकहरूलाई सम्बोधन गर्न सरकारले केही प्रयास गरेको छ र वार्ताका लागि आह्वान गरिएको भए पनि भरपर्दो वातावरण नबनाएसम्म वार्तामा नबस्ने उनीहरूको अडान छ। उमेरले 60 वर्ष नाघेका वृद्ध वृद्धाहरू आफ्नो माग पूरा गराउनका लागि संविधान सभाको भवन नयाँ बानेश्वरको छेउमा रहेको यातायात व्यवस्था विभागको कार्यालय अगाडि निरन्तर धरना दिइरहेका छन्। दैनिक 50 देखि 60 भन्दा बढी वृद्ध वृद्धाहरू सहभागी भएर सरकारलाई आफ्नो माग पूरा गराउन दबाब दिँदै आएका छन्। सरकारले अहिलेसम्म उनीहरूको माग सुनवाई गरेको छैन, जसको कारण उनीहरू रुष्ट छन्। आन्दोलनका क्रममा 6 जनाले ज्यान गुमाइसकेको भन्दै उनीहरूले सरकारले तत्काल माग पूरा गर्नुपर्ने बताइरहेका छन्। सरकारले वार्ताका लागि पटक पटक आह्वान गरेको भए पनि यो वार्ताबाट माग पूरा नभएको भन्दै उनीहरू सङ्घर्ष गरिरहेका छन् र अन्तिम चरणको धक्का दिने उनीहरूले बताएका छन्। यस वर्षको बजेटमा माग सम्बोधन गरिनुपर्ने उनीहरूले बताइरहेका छन्। वृद्ध वृद्धाहरू आन्दोलन गरिरहेका छन्। खास गरी दैनिक रूपमा सडकमा आन्दोलन गर्दा 6 जना वृद्ध वृद्धाले आफ्नो ज्यान गुमाइसकेका छन् र उनीहरू चाहिरहेका छन् सरकारले तत्काल माग पूरा गरोस्। यातायातमा 50% छुटसहित माग उनीहरूले पूरा गर्नका लागि सरकारलाई दबाब दिइरहेका छन् र सरकारले पनि बजेट मार्फत यसको सम्बोधन गरिरहेको छ र यसका लागि सबैभन्दा छिटो सरकारले यो मागलाई सम्बोधन गरेर आन्दोलनलाई तत्काल स्थगित गरोस्।
60 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकहरूले स्वास्थ्य उपचार र यातायात भाडामा आधा छुट पाउन पर्ने लगायतका माग राखेर 4 महिना अघिदेखि आन्दोलन गरिरहेका छन्। आन्दोलनकै क्रममा 6 जना ज्येष्ठ नागरिकको ज्यान समेत गइसकेको छ, तर उनीहरूको मागको कुनै सम्बोधन भएको छैन। वृद्ध वृद्धा मिन भवन स्थित यातायात व्यवस्था विभाग परिसरमा जम्मा भएर आन्दोलन गरिरहेका छन्। हपहपी गर्मी होस्, डगडगी जाडो वा मुसलधारे झरी नै किन नपरोस्, वृद्ध वृद्धाहरू आन्दोलनको मैदानमा छन्। राज्यले सम्मान गर्नुपर्ने यी ज्येष्ठ नागरिकहरूको माग सम्बोधन गर्ने भन्दा पनि सरकार र सरोकारवाला निकाय टुलु टुलु हेरेर बसेको छ।
गलत्याउँदै हुत्याउँदै फाल्दा पनि हामीले छोड्न सकेनौँ। आजसम्म हामी यसमा लागि परेका छौँ। केलाई हामी बाँच्नको लागि, हामीलाई मात्रै होइन, 75 जिल्लाका बुढाबुढी अपाङ्गहरूको लागि, सबैको लागि। हामीले त दुःखम सुखम दुई छाक खाएका हौँला, उनले एक छाक ढिँडो सिस्नो पनि खान नपाएकाले खालन। हामी सबैलाई धर्म होला।
अहिले यो समयमा हामीले भित्र हाल्यौँ भने उनीहरूका पिँढी पनि यही ठाउँमा आउनन् भनेर हामीले यो दुःख कष्ट गरेका हौँ। कसै गर्नु आउन, यो सरकारले कसै सुनाउन, वृद्ध बुवा आमाले गर्दा हामी कुर्ची खोसाखोस हामी गर्न पाएका हौँ भन्ने उहाँहरूका मनमा पनि धप्पै छ भन्ने आशा गरेकी छु।
अहिले हामीभन्दा पनि वृद्ध सरकार हामीले भेट्टाइएका छौँ, चुनिएका छन् र पनि हाम्रो केही हुनेवाला भएन कि हाम्रो अधिकार नपाइएला जस्तो भयो। त्यसमा हामीले खोजी गर्ने नै छौँ, त्यसै हामी छोड्नेवाला छैनौँ। यो चाहिँ हामी जुनीभरि हाम्रो जुनी गए जाला, छोड्नेवाला छैनौँ। यति त हामी बाध्यता भएर बसेका हौँ।
यी वृद्ध बाआमाको माग सम्बोधन गर्न सर्वोच्च अदालतले सरकारको नाममा परमादेश जारी गरे पनि उनीहरूको माग सम्बोधन भएको छैन र उनीहरू निरन्तर आन्दोलनमै छन्। आफूहरूको माग पूरा नभएसम्म आन्दोलनलाई जारी राख्ने उनीहरूले बताएका छन्। अहिलेसम्म आन्दोलन स्वरूप धरना दिइरहेका यी वृद्ध बाआमाहरूले सरकारले तत्काल माग पूरा नगरे बन्द र चक्काजाम जस्ता आन्दोलन गर्ने चेतावनी दिएका छन्। उनीहरूको माग पूरा गर्न केही प्रयासहरू पनि भए, धेरैले धेरै थरी भाषणबाजी गरे, तर ती प्रयासहरू सफल हुन सकेको छैन र सम्मान पाउनुपर्ने बाआमा निरन्तर आन्दोलन गर्न विवश छन्।
यस्तै गरेर टार्दै टार्दै दिन बिताउँदै लाने भने 16 महिना बिताइसक्यौँ। अब बाआमाको अनुहार हेर्नुहोस्, सबै शिथिल भइसक्नु भएको छ। अब हामी धेरै दिन आन्दोलन अवस्थामा छैनौँ। हामीले सुरुमै 69 साल फागुन 24 गते घोषणा गरिसकेका छौँ। जहिलेसम्म हाम्रो शारीरिक अवस्थाले हामी सक्छौँ तहिलेसम्म माग पुरा नभएसम्म आन्दोलन जारी राख्छौँ। जहिले हामी शिथिल हुन्छौँ त्यो दिन हामी हारेर भएर मैदान खाली गर्दैनौँ, हामी चाहिँ तिनै चाहिँ आत्मदाह गरेर मैदान खाली गरिदिन्छौँ भनेर भनेका छौँ। र हाम्रा माननीय अर्थमन्त्रीज्यूले बजेट भाषणमा सम्बोधन गरिदिन्छु भनेर भन्नुभएको छ। बजेट भाषणमा हाम्रो माग सम्मानजनक तवरले सम्बोधन हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। मेची महाकाली विश्वस्त छ, हिमाल पहाड विश्वस्त छ। हामीले यो सन्देश पुर्याइसकेका छौँ। यदि हामीले कल्पना गरे भन्दा बाहिर भयो भने त्यो दिन अवश्य पनि यो देशका बाआमाले सामूहिक आत्मदाह गर्नेछन्। अनि त्यसपछि मेची महाकाली रुनेछ, हिमाल पहाड तराई रुनेछ।
ज्येष्ठ नागरिक हाम्रा प्रेरणा हुन्, जसका कारण आज हामी यहाँ छौँ। उनीहरूको सम्मान गर्नु हाम्रो कर्तव्य हो। बाआमाको आँसुले हामीलाई नपोलोस्। जसबाट आशीर्वाद पाउनुपर्ने हो उनीहरूले नै आन्दोलन गर्न पर्ने अवस्था आउनु दुर्भाग्यपूर्ण सत्य हो। आन्दोलनकै क्रममा 6 जना बाआमाको ज्यान गइसक्दा पनि उनीहरूको जायज माग पूरा नहुनु दुःखको कुरा हो। तसर्थ यी सम्मानित बाआमाको जायज मागहरूको यथाशीघ्र सम्बोधन होस्।
मेरो पृष्ठभूमिमा देखिरहनुभएका ज्येष्ठ नागरिकहरू लगातार 16 महिनादेखि आन्दोलन गरिरहेका छन् र उनीहरू तत्काल माग पुरा होस् भन्ने चाहिरहेका छन्। सरकारले पनि माग पुरा गर्ने केही सङ्केत देखाएको छ, यद्यपि यसको कुनै निष्कर्ष निस्किसकेको छैन र आगामी बजेट मार्फत सरकारले यो मागलाई सम्बोधन गर्ने जनाएको छ। उनीहरूको आन्दोलनलाई तत्काल सम्बोधन गर्न सरकारले तदारुकता देखाओस्, यही आशा र अपेक्षा हाम्रो पनि छ। र यससँगै आजका लागि पावर न्युज यति नै। क्यामेरामा टिभी जर्नलिस्ट केदार महर्जनलाई धन्यवाद र मलाई पनि बिदा दिनुहोस्। नमस्ते।